Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल बैंक सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2073 को पहिलो संशोधन गर्दै डिजिटल बैंक खोल्न सकिने व्यवस्था गर्न लागेको छ। जुन विधेयक संसदको प्रतिनिधि सभामा छलफलको क्रममा छ। संसदबाट विधेयक पास भए राष्ट्र बैंकले डिजिटल बैंक सञ्चालनका लागि लाइसेन्स दिने बाटो खुल्नेछ। डिजिटल बैंकले निक्षेप लिने, कर्जा प्रवाह गर्ने लगायतका ब्याङ्किङ कारोबार गर्न पाउनेछन्। डिजिटल बैंकको अवधारणा नेपालका लागि नयाँ हो। नेपाल मात्रै होइन, दक्षिण एसियाली मुलुकका लागि पनि यो विषय नौलो छ। भारत लगायत केही मुलुकमा डिजिटल बैंक सञ्चालनमा आएका छन्, तर यसको सञ्जाल फैलिसकेको भने छैन।
बाफियाको संशोधन विधेयक जुन संसदमा पेश भएको छ, त्यसले पनि डिजिटल ब्याङ्कको स्थापना गर्ने कुरो गरेको छ। जति पनि डिजिटल कारोबार हुन्छ, डिजिटल्ली के निक्षेप लिने, के कर्जा दिने, के रेमिट्यान्सको काम गर्ने, रकमान्तरको काम गर्ने जति कामहरू हुन्छ, ती कामहरू डिजिटल ब्याङ्कले एउटा स्पेसलाइज ढङ्गले कार्य गर्नुपर्ने हुन्छ।
विश्वका केही ठूला विकसित मुलुकमा भने डिजिटल बैंकको अवधारणा धेरै अगाडि बढिसकेको छ। सन् 2010 सम्म विश्वभर 200 को संख्यामा डिजिटल बैंक स्थापना भएका थिए। सन् 2015मा यो संख्या 190% बढेको देखिन्छ। त्यसो त कमर्सियल कारोबार गर्ने ब्याङ्कहरूले पनि डिजिटल ब्याङ्किङ कारोबारलाई तीव्रता दिएको पाइन्छ। ग्राहकको माग अनुसार छिटो, सजिलो र कम खर्चिलो वित्तीय सेवा दिन सक्ने भएकोले डिजिटल ब्याङ्कप्रति विश्वका धेरै देशले कानुन नै बनाएर कारोबार गर्न सक्ने व्यवस्था गरेको छ।
त्यो पनि चल्छ। मतलब विभिन्न प्रविधिहरू आजको दिनमा बाहिर पनि त्यही नै हुन्, किन हामी पनि त्यही प्रविधि प्रयोग गरिरहेको छौँ। हामी कुनै त्यो प्रविधिमा पछाडि छैनौँ। बाहिर आजको दिनमा जुन प्रविधि प्रयोगमा छ हामी पनि त्यही नै प्रविधि प्रयोग गरि नै रहेका छौँ। फरक यति हो, त्यहाँ गर्ने जुन चाहिँ भनौँ न प्रेफरेन्स एउटा के यो यसलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ भनेर कुनै पेमेन्ट होला, हामीमा अर्को तरिकाको होला। तर जुन अप्सन्सहरू चाहिँ हामीसँग छ आजको दिनमा पेमेन्ट प्लेटफर्ममा, त्यो बाहिर हुने र यहाँ हुने बिल्कुल हामीसँग समान नै छ।
ठूला र विकसित मुलुकमा डिजिटल ब्याङ्कले तीव्रता पाइरहेको भए पनि नेपाल लगायत दक्षिण एसियाली मुलुकमा प्राविधिक र पूर्वाधारका कारण यसको विकास भइसकेको छैन। नेपाल पनि बल्ल कानुन निर्माणको चरणमा छ। डिजिटल बैंक सञ्चालनका लागि 5G network आवश्यक पर्छ, जुन नेपालमा उपलब्ध छैन। यसबाहेक कारोबारका लागि चाहिने बायोमेट्रिक राष्ट्रिय परिचय पत्र, साइबर सुरक्षा प्रविधि र पूर्वाधारको ढाँचा अझै विकास भइसकेको छैन। अन्य दक्षिण एसियाली मुलुकको अवस्था पनि करिब नेपालको जस्तै छ। यही कारण नेपाल लगायत दक्षिण एसियाली मुलुकहरू डिजिटल ब्याङ्किङमा अझै पछाडि छन्।